धन्यवाद, नमस्कार। मलाई खास गरी यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा विगत 30 वर्षदेखि डिभोटी समर्पित भएर जीवन बिताएको नाताले ब्रह्मकुमार विजयराज सिग्देलको नामबाट म परिचित छु। अहिले मनहरीमा, खास गरी मकवानपुरको पश्चिम क्षेत्र मनहरीमा परोपकारको भावनाले ओतप्रोत भएर केही त्यस्ता दिदीबहिनी, आमाहरू, मातृशक्तिहरू जसको कोही पनि छैनन् या भएर पनि कोही नभए जस्तो छन् या सबै कुरो भएर पनि जीवनमा अत्यन्तै सुन्दर तरिकाले उत्तरार्ध एउटा आध्यात्मिक माहौलमा बसौँ भन्ने रहर गर्ने आमा दिदी बहिनीहरूको लागि आर्थिक भार नपारिकन हुनेले नहुनेलाई सहयोग गर्ने एउटा महामन्त्रका साथ हामीले यो अभियान थालेका छौँ। विगत 5 वर्षदेखि हामीले यो अभियान खास गरी त्यस्ता दिदीबहिनीहरू जो घर परिवारमा रहनुहुन्छ, सबै कुरो छ तर उहाँहरूसँग बसेर बोलिदिने, कुराकानी गरिदिने, उहाँहरूका भावना बुझिदिने एउटा त्यस्तो सबै कुराले व्यवस्थित स्थानको अभाव भएको देखेपछि ब्रह्मकुमारीले सामाजिक गतिविधिहरूका विभिन्न पहलुहरू अगाडि बढाइराखेको परिवेशमा हामीले किन यो सेवा पनि नगरौँ, जसले जीवनभर आध्यात्मिक सेवा गर्नुहुन्छ। केही भाइ बहिनीहरू उहाँहरूको कहिलेकाहीँ एउटा मात्रै छोराछोरी उहाँहरू आफै नै समर्पित भएर लागिदिँदा उहाँका बुवा आमाहरूलाई कहीँ कतै छोराछोरीको आवश्यकताको महसुस बुढेसकालमा हुने भएको हुनाले ती समर्पित भएर बसेका भाइ बहिनीहरू घर फर्केर जान पनि स्वाभाविक नलाग्ने र घरमा भएको बुवा आमाहरू छोराछोरीको आशाले बस्नुपर्ने भएको अवस्थामा ती बुवा आमाहरूलाई पनि कहीँ कतै राहत दिन सकिन्छ कि भन्ने लागेर पनि हामीले यो भवनको निर्माण गऱ्यौँ। ब्रह्मकुमारीमा लामो समय साधनामा बिताउनु भयो, उत्तरार्धमा आरामले बस्नुपर्ने स्थिति आयो भने पनि त्यस्तो समर्पित दिदीबहिनीहरू रहन सक्नुहुन्छ। आध्यात्मिक जीवन शुभारम्भ गरिसक्नु भएको छैन तर यहाँ आएर आफ्नो जीवनलाई सात्विक, आध्यात्मिक, सकारात्मक जीवनशैलीबाट अगाडि बढ्छु, बढाउँछु भन्ने चाहना गर्नुभयो भने पनि उहाँहरू यहाँ रहन, आउन, बस्न सक्नुहुन्छ। हामीले खास गरी आमाहरूलाई नै फोकस गरेका छौँ। केही केही यस्ता बुवाहरू, भाइ बहिनीहरू जो आमासँग जोडिरहनु भएको छ उहाँहरूलाई हामीले त्यहाँ अविच्छिन्न रूपमा स्वीकार गर्नै पर्ने परिस्थितिको सिर्जना भइदिन्छ। त्यस्तो केही बुवा आमाहरू, भाइ बहिनीहरू पनि रहनुहुन्छ, बस्नुहुन्छ। खास गरी हामीले आध्यात्म सेवा सँगसँगै सामाजिक सेवा पनि गरौँ भन्ने लागेर हामीले यस स्थानमा हामीलाई वनले, नेपाल सरकारले 10-12 बिघा जमिन पार्क बनाउन भनेर पनि नजिकै जोडेर दिएको छ। स्थानीय सरकार, स्थानीय व्यक्तिहरू, ब्रह्मकुमारीमा शुभेच्छा राख्ने सयौँको सङ्ख्यामा भाइ बहिनीहरू सबैको सहयोगले लगभग 8 करोडमा हामीले एउटा भवन बनायौँ। हामीसँग 35वटा कोठा छ। सामान्यतया सहज रूपमा बस्दा पनि 80 देखि 90 जना बुवा आमाहरू यहाँ रहन बस्न सक्नुहुन्छ। एउटा मात्रै शर्त के भने यहाँ बसेपछि सात्विक भोजन गर्नुपर्ने हुन्छ। सात्विक माहौलमा रहेर जीवनयापन गर्न जो कोहीलाई पनि इच्छा, रहर, आवश्यकताको महसुस गर्नुहुन्छ भने म यही मिडियाको मार्फत उहाँलाई, खास गरी अहिले हामीसँग 11 जना आमाहरू हुनुहुन्छ, 7 जना बुवाहरू हुनुहुन्छ र 2-3 जना भाइ बहिनीहरू हुनुहुन्छ। समग्रमा हामी अहिले 20-22 जना छौँ। 3 जना स्थानीय सेविका बहिनीहरू हुनुहुन्छ जो 10 बजे आउनुहुन्छ र 5 बजे जानुहुन्छ। उहाँहरूले यहाँ रहने बस्ने बुवा आमाहरूको रेखदेख गर्ने, सरसफाइमा सहयोग गर्नुहुन्छ। हामीले यहाँ 80 जनासम्म राख्न सक्छौँ। जसको अवस्था, आर्थिक अवस्था राम्रो छ, उहाँ म केही पे गरेर पनि बस्छु भन्नुहुन्छ भने पनि हार्दिक स्वागत छ। आर्थिक अवस्था कमजोर छ भन्ने छ भने पनि उहाँलाई कहीँ कतै कुनै कुराको फरकपनको महसुस नगराइकन सामूहिक भोजन गर्ने, सामूहिक तरिकाले बस्ने हामीले यो व्यवस्था गरेका छौँ। अहिले जो जतिजना आउनुभएको छ सबै सामान्यतया सबैको अवस्था सामान्य नै अवस्थामा आउनुभएको छ। उहाँहरूलाई यहाँ रहँदा बस्दा खास गरी यहाँको स्थानीय व्यक्तिहरू जसलाई जन्मदिन मनाउन पर्यो, पुण्यतिथि गर्नु पर्यो, यसो बुवा आमाहरूको नाममा एक छाक खाना खुवाउनु पर्यो भन्ने मन लाग्यो भने उहाँहरू आउनुहुन्छ। सेल्फ कन्ट्रिब्युसनबाट, स्थानीय व्यक्तिहरूकै सहयोगबाट यहाँ हामीले यसको सञ्चालन गरिरहेका छौँ। हामीले क्रमिक रूपमा एक वर्ष जतिलाई आमाको नाममा एक कप दुधको चिया इच्छा कटौती गरिदिनुहोस् भनेर भन्ने गरेका छौँ। त्यसो गर्दा सामान्यतया वर्ष दिनमा 15,500-16,000 रुपियाँ हुन्छ। त्यो पैसा हामीले उहाँलाई आजीवन सदस्यको रूपमा स्वीकार पनि गर्ने र त्यो पैसालाई फिक्स डिपोजिट गरेर 1 करोड जतिको अक्षय कोष बनाउन सक्दा सामान्यतया 80-90 जना बुवा आमाको भान्सा खर्च चल्ने हामीले हिसाब निकालेका छौँ। यसै गरी सानो सानो सहयोग जुटाउँदै आर्थिक सहयोगको अपेक्षा राख्दै यो सेवा केन्द्र अगाडि बढिरहेको छ।
सम्म हामीलाई सशर्त कुनै किसिमको डोनेसन बाहिरबाट आउने गरेको छैन र हामीले स्वीकार पनि गर्दैनौँ। स्वेच्छाले यहाँ आउँदा, घुम्न आउँदा, बस्दा, रमाएर स्वेच्छाले गरेको कन्ट्रिब्युसनबाटै हामीले अगाडि बढिरहेका छौँ। भवन निर्माणको लागि नेपाल सरकारको तिनै तहको सरकारले सहयोग गर्नुभयो, तर यसको निरन्तर सञ्चालनको लागि भने हामीले यहाँ आउनुहुने पाहुनाहरू स्वेच्छाले गर्नुभएको कन्ट्रिब्युसनलाई नै बचाएर यसलाई व्यवस्थित तरिकाले सञ्चालन गरिरहेका छौँ। तपाईँले भने जस्तो खर्च चाहिँ व्यापक रूपमा बढ्दै गइराखेको छ। निर्माण कार्य भइसकेपछि त्यसको टुटफुटदेखि व्यवस्थापनहरू आदि इत्यादिमा पनि खर्च आउँछ, दुःख बिमार हुन्छ। अहिले हामीले स्थानीय सरकारहरूसँग अनुरोध गरेर स्वास्थ्यको लागि एमयु गर्नका लागि हस्पिटलमा पहल गरिरहेका छौँ। अब स्वेच्छाले जानेर गरेको सहयोगलाई नै अहिले बेस बनाएर अगाडि बढिरहेका छौँ। खास गरी रोडमै पुगिसक्नु भएको व्यक्तिहरूलाई त विभिन्न सङ्घ संस्थाहरूले उद्धार गरिराख्नु भएको छ। घरमै रहेर पनि एक किसिमले एउटा कम्पनी नपाएर, एउटा त्यही उमेरको तह तब्काको व्यक्तिहरू नपाएर कता कता अलिकति पर्दा पछाडि जीवन थोरै अप्ठ्यारो परेको हामीले महसुस गऱ्यौँ। लामो समयसम्म एउटा धार्मिक जीवनको डिसिप्लिनमा बाँचिसकेकाहरूलाई फेरि सामान्य जीवनमा फर्किजान पनि गाह्रो हुने र यही जीवनलाई कन्टिन्यू गर्नको लागि घरमा वातावरण नहुने भएको देखेपछि अनि ब्रह्मकुमारी समाजमै बसेर समाजकै सेवा गर्ने भएपछि सामाजिक गतिविधिमा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने महसुस गरेर हामीले यो अभियान सुरु गरेका हौँ। मकवानपुरमा विभिन्न तरिकाबाट समाजसेवा गर्दै आयौँ, कहीँ पार्कको व्यवस्थापन गऱ्यौँ, कहीँ पुस्तकालय चलायौँ र यहाँ अहिले खास गरी वृद्ध आमाहरूको लागि केही सहयोग गर्न सकिन्छ कि भनेर ब्रह्मकुमारीको व्यवस्थापनमा हामीले यो अभियान शुभारम्भ गरिरहेका छौँ। हामीले के बुझ्यौँ भने कुनै पनि कुराको सुन्दरतामा उसको हृदयदेखि त्यो कुरामा समर्पण भाव कस्तो छ, आस्थाले गर्ने कुरा केवल धन र अरू कुराले गर्न सक्दो रहेछ। यसलाई हामीले ईश्वरीय आस्थासँग परोपकारसँग जोडिदिन्छौँ। यो सेवा गर्नु आशीर्वाद प्राप्त गर्नु हो भन्ने किसिमको स्कुलिङबाट हामी हुर्किन्छौँ, जसको कारणले गर्दाखेरि हामीले जे गर्छौँ एकदमै ईश्वरलाई साक्षी राखेर समर्पण भावका साथ गर्ने भएको हुनाले होला यसमा कुनै स्वार्थ नराखिकन मानव कल्याणका लागि गर्नुपर्छ। यो जीवनपछि पनि अर्को जीवन छ, यहाँ जे गर्छन् त्यसको संस्कार अर्को पनि जीवनमा जान्छ भन्ने कुराको स्कुलिङ यहाँ बिहान बेलुका पनि गर्ने गरेको नाताले तपाईँले भने जस्तै हामी जहाँ हात हाल्छौँ हातै हाल्दैनौँ, हालिसकेपछि अत्यन्तै सुन्दर तरिकाले डिभोटी तरिकाले गर्ने भएको हुनाले समग्रमा यसलाई ईश्वरीय आस्थासँग जोड्ने भएको नाताले यसमा पारदर्शी तरिकाले गर्न सक्ने भएको नाताले पनि तपाईँले भने जस्तै त्यस्तो देखा परिरहेको हो। ओम शान्ति खास गरी एउटा आध्यात्मिक विश्वविद्यालय सञ्चालन गरिरहेको छ। आध्यात्म र धर्ममा फरक विषय हो। जसरी एउटा स्कुल भन्ने बित्तिकै अलग कुरा हो र स्कुलको कोठाहरू भनेको अलग कोठा हो भने कुरा हो भने जस्तै धर्म कोठा हो भने आध्यात्म एउटा समग्रमा स्कुल हो। हामीले यहाँ धार्मिक कुरा गर्दैनौँ, हामीले केवल एकले अर्कालाई हेर्ने दृष्टिकोणमा सकारात्मक ल्याउने, आध्यात्मिक चिन्तन गर्ने, आत्मा परमात्माको कुरा गर्ने र सबैलाई समेट्ने हिसाबले कुरा गर्ने भएको हुनाले यो धार्मिक संस्था भन्दा पनि आध्यात्मिक संस्था हो र मान्छेको चरित्र निर्माण गर्नका लागि यहाँ बिहान बेलुका ध्यानको सहयोग लिइन्छ, हामीले पूर्वीय दर्शनको सहयोग लिन्छौँ, चिन्तन गर्छौँ, विभिन्न किसिमको सेवा भाव गर्छौँ, जसले गर्दाखेरि यसलाई धर्मभन्दा माथि उठेर आध्यात्मिक साधनाको रूपमा लिन्छौँ। हामी यो शरीरलाई चलाउने एउटा शक्ति हुन्छ जसलाई हामी आत्मा भन्छौँ। एकले अर्कालाई आत्मिक दृष्टिकोणले हेर्छौँ र हामी परमात्माको सन्तान हौँ भन्ने कुराको एकदम जबरजस्त स्कुलिङ गरेको हुनाले मलाई लाग्छ हामीले यसलाई धार्मिक भन्दा पनि आध्यात्मिक रूपमा बुझ्न सक्दा न्याय हुन्छ होला भन्ने लाग्छ। पनि गर्दै गरेको कामलाई यति धेरै प्रेमका साथ गर्नुहोस् कि भनिन्छ अङ्ग्रेजीमा excellence in action is called meditation भन्छ। गर्दै गरेको कर्म यति एकाग्र भएर गर्नुहोस्, यति प्रेम भावपूर्वक गर्नुहोस् कि त्यो गरेको कर्मबाटै तपाईँलाई जीवनको ऊर्जा मिल्न थालोस्। त्यसैले हामी कर्मबाट मान्छेलाई विमुख गराउँदैनौँ, परिवारबाट खण्डित गराउँदैनौँ। जे गर्नुहुन्छ इमान्दारीले गर्नुहोस्। ईश्वरीय शक्ति या भन्छ नि एउटा ईश्वरीय भावलाई मनमा राखेर गर्नुहोस्।
मैले जे गर्छु, मैले गरेको देखेर अरूले पनि त्यो कुरा सिक्छन् भन्ने मनमा शुद्ध भावना लिएर हामीले गरेको कर्म अत्यन्तै मेहनतका साथ गर्छौँ। म जो बोलिरहेको छु, म आफै पनि कर्म गर्छु, विभिन्न ठाउँमा जान्छु, मोटिभेसन प्रोग्राम गर्छु, स्कुल चलाएँ, कलेज चलाएँ, अहिले पनि सामाजिक गतिविधिमा म आफै पनि कम्प्लिट इन्भल्भ छु। तर यी सबै कुरा गर्दा गर्दै पनि पिस अफ माइन्ड भन्छ, मनको एउटा अवस्थालाई शान्त बनाउनको लागि ध्यानको जरुरत हुँदो रहेछ, कन्सन्ट्रेसनको अवस्था हुँदो रहेछ। त्यो कन्सन्ट्रेसन, त्यो एकाग्रता ब्रह्मकुमारीमा नियमित रूपमा गराउने भएको नाताले यो प्लेटफर्म सबैका लागि सर्वसुलभ छ। सहजताका साथ हामीले यसको स्कुलिङ, यसको अध्ययन गर्न सक्छौँ। त्यसो भएको नाताले कर्ममा अझै पनि निखार ल्याउनको लागि आत्मिक बल चाहिँदो रहेछ, मानसिक ऊर्जा चाहिँदो रहेछ र मानसिक ऊर्जाको लागि कहीँ जोडिने कुराको विज्ञान यहाँ सिकाइने भएको हुनाले हामीले गरेको कामभित्रै राम खोज्ने हो। राम खोज्नलाई मन्दिरमा गएर घन्टी हल्लाउँदैमा हुँदो रहेनछ। हो, त्यो पनि एउटा आस्था हो, गरौँ, तर त्योभन्दा पनि आफ्नै कामलाई कर्ममै रामको खोजी गर्ने एउटा सुरुवात गर्नु उपयुक्त हुन्छ होला भन्ने लाग्छ। भएको छ। हजुरहरूसँग मेरो विनम्र निवेदन छ, अनुरोध छ, आमा जसको न कुनै विशेषण छ न कुनै उपमा छ, आमा आमा हो। धरतीमा आमा भएर आइसकेपछि जसको बायोलोजिकली जहाँ शरीरमै घर बनाएर सन्तानलाई सुख दिने आमा जन्माइसकेपछि छोराको घर अनि श्रीमानको घर सबैको घर बनाइदिन सक्छिन्, तर आफ्नो प्रोपर घर भएको देखिँदैन। कुनै पनि कारणले घरमा रहँदा बस्दा तपाईँहरू कसैलाई अप्ठ्यारो परिस्थिति छ, जीवनमा कसैको बोझ भएर बस्न नपरे हुन्थ्यो भन्ने लाग्छ भने निसङ्कोच रूपमा ब्रह्मकुमारीद्वारा सञ्चालित यस आमाघर सेवा आश्रममा आउनुहोस्, केही समय बस्नुहोस्। तपाईँलाई इच्छा लाग्यो, यसलाई निरन्तरता दिन मन लाग्यो भने पनि दिन सक्नुहुन्छ, होइन भने पनि आउने जाने गर्न सक्नुहुन्छ। आमालाई खुसी बनाउन नसकेसम्म, आमाको हृदयको भाषा नबुझेसम्म हामीले ईश्वर प्राप्ति गर्न सक्दैनौँ भन्ने व्यक्तिगत मेरो पनि बुझाइ भएको नाताले आउनुहोस्। कुनै पनि आमाले हाम्रो समाजमा कहीँ कतै दुःख भोगिराख्नु भएको छ, अप्ठ्यारोमा हुनुहुन्छ भने उहाँहरूको पीडामा हामी साथी बन्न सकौँ, यहाँसम्म ल्याइदिनलाई सहयोग गर्न सक्नुहुन्छ। हामी सबैको सानो सानो सहयोगले यो अभियानलाई अगाडि बढाइरहेका छौँ। एकपटक अवश्य पनि सपरिवार घुम्न आउनुहोला, हेर्न आउनुहोला। तपाईँले गरेर हुने अवस्थामा कोही पनि आमा मातृशक्ति भएर आइसकेपछि आँखाबाट आँसु उहाँको गिर्न नपरोस्, मेरो शुभेच्छा छ। आशा लाग्छ तपाईँहरूसँग हाम्रो छिटै भेट हुनेछ।